होइन ल,
हामीले यो सिन्धुलीको प्रसिद्ध बीपी राजमार्गको बीपी हाइवे पनि यस चित्रमा अङ्कित गरिएको देख्न पाइएको छ। हामीले यहाँ बुद्ध भगवान गौतम बुद्धको स्तूपा पनि देखिरहेका छौँ। दरबार स्क्वायर, भक्तपुर दरबार स्क्वायर लगायत नेपालमा ट्रेकिङ गर्ने पर्यटकहरूको चित्र अथवा अङ्कित हिमालहरू पनि देखिएको छ।
हामी चाहिँ यति बेला प्रत्यक्ष लाइभमा छौँ,
हामी अहिले यति बेला प्रत्यक्ष लाइभ तिनकुनेबाट सिनामङ्गल तिनकुने अन्नपूर्ण कर्पोरेट टावर नजिकबाट हामीले यो लाइभ प्रसारण गरिरहेका छौँ।
लाइभतिर छौँ।
हामीले यहाँ देख्न सक्छौँ ताजमहल, ए रानी महल,
रानीमहल, ताजमहल, इन्डियाको ताजमहल यहाँ ल्याएको छु।
यो लुम्बिनी भगवान गौतम बुद्धको प्रसिद्ध धार्मिक स्थल। यो माउन्टेन ट्रेकिङ इन नेपाल भनेको यो ट्रेकिङ, यो माउन्टेन साइक्लिङ मार्फत ट्रेकिङ गएको अवस्था हो। यहाँ चाहिँ अलिअलि च्यात्ते चुत्तेको हामीले ऊ पनि देख्न सक्छौँ।
यो सरकारको कमजोरी हो,
यहाँ चाहिँ एलिफेन्ट चितवन,
राष्ट्रिय निकुञ्जको
यहाँ हामी टी गार्डन कन्यामको इलामको प्रसिद्ध चिया खेतीको चित्रहरू देखिरहेका छौँ।
कन्याम इलाम चाहिँ जिल्ला हो।
यो हामी पोखराको प्रसिद्ध फेवा लेक देखिरहेका छौँ, होइन?
हामी फेवालेकमा छौँ होइन। यति बेला हामी तिनकुनेमा बसेर पनि फेवालेकको अनुभूति गर्न पाइरहेका छौँ भन न मलाई।
यो अलिकति यता गाडी राखेको अवस्था रहेछ।
हामी यहाँ तिनकुनेमा घुम्दै गर्दाखेरि पनि हामीले चाहिँ उहाँको अनुभूति गर्न पाइरहेका छौँ। सबै चित्र मार्फत एकदम अङ्कित गरिएको छ यो तिनकुनेलाई चाहिँ,
हामी सबै ठाउँमा नघुमे तापनि यो चित्रले हामीलाई हाम्रो नेपालको संस्कृतिलाई झल्काएको छ।
हाम्रो नेपालको संस्कृतिलाई चाहिँ होइन,
नेपाल कलामा धनी र निपुणता भएको कुरा हामीले यस चित्र मार्फत हामीले प्रस्तुत गरेका छौँ।
नेपालको कुमारी प्रथालाई पनि यहाँ उ गरिएको छ।
अन्नपूर्ण,
मनासलु
कर्णाली ब्रिज, विभिन्न लेक ताल, मठ मन्दिर, कला र संस्कृतिको धनी रूपमा परिचित, कला र गलाको धनीका रूपमा परिचित नेपाल हामी यस चित्र मार्फत प्रस्तुत। हाम्रो नेपालको राष्ट्रिय जनावर डाँफे, यो विभिन्न हामीले मृगका तस्बिरहरू, कान्जिरुवा, धौलागिरी हिमाल।
हामी यति बेला भ्रमणको क्रममा छौँ होइन।
हामी यो तिनकुने भ्रमणकै क्रममा छौँ। हामी अझ तपाईँहरूलाई प्रत्यक्ष लाइभ मार्फत हामी देखाइरहेका छौँ। मेरो साथमा हुनुहुन्छ विशाल पुरी।
कतारको प्लेन उडेको अवस्था छ।
यति बेला हामी ठ्याक्क तिनकुने अगाडि आइपुगेका छौँ।
यति बेला चाहिँ हामी यो होइन
तिनकुनेको मेन चोकमा आइपुगेका छौँ। यहाँ हामीले देख्न सक्छौँ चित्रमा बङ्गलादेशकी प्रधानमन्त्री शेख हसिना वाज।
प्लेनै, कतारको प्लेनै हामीले
अब हामी रोड क्रस गर्दैछौँ। अब यो हामी वाइए चौचौले आफ्नो प्रचारको लागि बनाएको ठाउँ लागि आउँदैछौँ।
यो झन्डाको योहरू पनि देखाइदियो।
हामीले देख्न सक्छौँ झन्डा, विभिन्न किसिमका झन्डाहरू, बिमस्टेक सम्मेलनमा सहभागी देशहरूका झन्डाहरू। हामी रोड क्रस गर्दैछौँ झ्याप्प लाएर। बिमस्टेक सम्मेलनमा भाग हामीले अहिले हालसालै तिनकुने चोकको रोडको दृश्य पनि देखाइरहेका छौँ प्रत्यक्ष लाइभ मार्फत।
मान्छेलाई उल्लु बनाएर, मान्छेलाई किन उल्लु बनायो तिमीले?
कहाँ उल्लु बनाएको छ?
हामीले त्यो मान्छेलाई उल्लु बनाउने काम गरेको छैन।
हामी यो भरे नेट मार्फत तपाईँलाई प्रत्यक्ष रूपमा फेसबुक लाइभ मार्फत यो भिडियो अपलोड गर्नेछौँ।
हे त्यस्तो।
हस्, अहिलेलाई धन्यवाद।